आज मैले मृत्युको मुखमा पुगेकी बहिनीको हातबाट भाइ टीका लगाए। ल तिहार आउँदैछ र मैले भारतमा बहिनीको हातबाट भाइ टीका लगाएँ। यति बेला म छोरी जास्मिनको उपचारका लागि भारत आएको छु। मैले आज भारतको एउटा कोठामा 3 वर्षदेखि थला परिरहेकी एउटी बहिनी भेटाए। तिहार पर्व सुरु भइसकेका कारण आज म नेपाल फर्किँदैछु। नेपाल फर्किँदैछु भन्ने थाहा पाएरै होला सिर्जनाले मलाई भाइ टीका लगाइदिइन्। सिर्जना बोल्न हिँड्न सक्दिनन्। सामान्य ट्युमर बिग्रिँदै जाँदा शरीरका कुनै पनि अङ्ग नचल्ने भएको रहेछ। समयमै राम्रो उपचार पाएको भए सिर्जना ठिक भइसक्थिन् होला, तर नेपालमा आस मारेकी सिर्जनालाई भारतका केही डाक्टरहरूले आस जगाइदिएका कारण विगत 3 वर्षदेखि यी आमा छोरी भारतको दिल्ली स्थित राजीव गान्धी अस्पताल नजिकै एउटा कोठा भाडामा बसिरहेका छन्। तर यति बेला भने पैसाको अभावमा सिर्जनाको उपचार रोकिएको रहेछ। अहिले म नेपाल फर्किँदैछु। फर्किँदै गर्दा सिर्जना बहिनीको यो सानो भिडियो तपाईहरूमाझ राख्दैछु। दर्शकवृन्द, म दुई हात जोडेर अनुरोध गर्छु, भाइटिका नजिकिँदै गर्दा सिर्जनालाई आफ्नै बहिनी सम्झेर दक्षिणा स्वरूप उपचारका लागि केही सहयोग गरिदिनुहोला। भिडियोमा मैले सिर्जनाको भाउजू सुनिता चुनाराको खाता नम्बर राखिदिएको छु।
कान सुन्दैन, अलिअलि मात्र सुन्छु कि मिल्छ।
यो दिन मिल्छ? सेनिटाइजर छ?
सेनिटाइजर त सिद्धो ल्याएको छैन। हिजोदेखि ल्याएर लगाइदिन्छु भनेर समातेर बसेर
मलाई लगाइदिने हो?
लेखेर दिन्छ क्या, उसले लेखेर भन्छ।
ए, बोल्न सक्दैन नि।
यसले गर्दा काम बोल्न सक्ने, यता नि यस्तो गाँठा छ, अनि बोल्न सक्दिनँ, सुन्न पनि सक्दिनँ, अलिअलि सुन्छु भन्छन्।
ए,
ए ल लगाइदेऊ सरलाई, यसरी लगाइदेऊ ल। ए
पहिले यो राख्नु, यो समात्नु,
यो पहिला यो ल्यालो
सबजना आमाले
समात्नु बहिनी।
फुल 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 तिमीलाई सरले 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 ए सर ए हात मिलाइदेऊ ल।
त्यो के तपाईँ
ल ए यो लगाइदेऊ ल सरलाई ल।
त समातेको समाते बहिनी।
ए
बोल्न आउँदैन तर सबै थाहा छ।
चुप्प गर्ने रे।
बिचरा है नानु,
टिका लगाइदेऊ, टिका लगाइदेऊ ल सरलाई।
होइन त कस्तो बल गरेर समातेछिन्।
यसले चाहिँ त्यो तेस्रो सर्जरी गर्दाखेरि मलाई सरलाई ल्याइदियो, मेरो फेभरेट हो भन्ने क्या। अनि बाबु जन्मेको थियो र त्यहाँ सबै पार्टी सार्टी भएको थियो नि, त्यति बेला त देख्थ्यो कि नानीले, अनि मलाई लैदिनु भन्ने। अनि के अरे मैले हजुरलाई फोन गरेँ, फेरि हजुर दाङ आउनुभएको थियो, घर आउनुभएको थियो, अनि भेटै हुन सकिनँ क्या। अनि उसको सपना सपनै भयो कि। अनि
कति वर्ष पुग्यो नानु? के बोल्न सक्छौ?
सक्दैन बोल्न खोज्छु।
नाम के हो? नानीको नाम के हो? सबै थाहा छ, बोल्न सक्दैन।
नाम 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 तिम्रो के हो अरे?
यसरी हातमा लेखेर
बोल्नु आउँदैन।
अलिक टाउको तल ल्याउनु सजिलो।
मैले लगाइदिने?
होइन, उहाँकै हात समातेर लगाइदिनु।
ए यसले लगाइदिने, यसले लगाइदिने हो रे। ल त यो उसलाई होइन रे, यसले लगाइदिने।
ए, यो औँलाले लाउने हो भनेर उहाँले बल गरेर गर्नुभएको रहेछ।
ल त नि यसले लगाइदेऊ त नि।
ए
अहिले गुम्बो गर्नु सर।
समाइदिनु है हजुरलाई। ल ल
ए ल, तिहार आउँदैछ र मैले भारतमा बहिनीको हातबाट भाइ टीका लगाएँ। है बहिनी,
ए फुल ल ल लगाइदेऊ, ल ल ल
हल्का हल्का छोपेर तपाईँले गरिदिनु न अनि तर।
ल। छुँदो नि त। ओ ल ल, अर्को पनि छ, अर्को पनि छ, अर्को पनि छ, ल ल लगाइदेऊ, ल अर्को पनि छ, ल
के हुँदैन, के हुँदैन, केही हुँदैन, केही हुँदैन। बिचरा।
ल ल। नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ, नमस्ते गर, नमस्ते गर।
नमस्ते। बहिनी, ल बहिनीलाई छिट्टै निको होस्, म भगवान्सँग प्रार्थना गर्छु है। कति भयो, के भएको खास भयो तपाईँको?
नानीलाई पहिला चाहिँ सानो यत्रो, हामीले त त्यो हाँडे भनिन्छ गाउँमा त, अनि त्यत्रो सानो थियो, अनि मेडिसिनहरू खुवाउने, अनि त्यो टेपहरू टाँदिने गर्नुभयो सानो तिनीहरू मेडिकलमा। अनि पछि धेरै नै स्कुल जान नसक्नु भयो।
त्यो यो के गलगालो के भन्छ नि त्यस्तो, त्यो निस्केको थियो।
निस्किएको थियो सानो।
अनि तपाईँले त्यो
टन्सिल भन्ने सोच्नुभयो?
टन्सिल भन्नुभयो सानोतिनो।
त्यो चेप्टाइदिनु भयो।
हजुर, त्यो चेप्टाइ।
कति वर्षको उमेरमा त्यस्तो आज?
15 वर्षको उमेरमा,
ए, अहिले नानी कति वर्षको हुनु?
17 वर्ष सिर्जना रावत।
नानीको नाम के हो? सिर्जना।
हजुर, लमजुङ।
तपाईँहरूको नेपाल घर कहाँ हो? लमजुङ।
हजुर,
अनि अहिले चाहिँ यस्तो भएको चाहिँ कति भयो?
3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर हजुर, यो यही हो क्या खास यो हो।
यहीँनिर हो त्यो उठेको? अनि खास चाहिँ यही हो। अनि अहिले चाहिँ के भएछ त अनि त्यसपछि?
अनि त्यस पछाडि मैले बिएनबीमा पहिले सर्जरी गरेँ। यहाँ यत्रो खाने यो टाउको दुखिरहन्छ, यहाँबाट यहाँसम्म चिरेको, अनि यहाँ यसरी काटेर पाइप लगाएको, यहाँबाट पानी जम्यो भनेर यहाँ कट गरेको पेटमा, यहाँ निकाले।
ओहो, ए हजुर हजुर, ओहो, हजुर हजुर हजुर।
अनि चाहिँ अब त्यति बेलासम्म त मैले गरिराखेँ। अब लास्टमा चाहिँ 1 वर्ष भयो मैले गर्नै सकिनँ, मेरो उपाय नै भएन। अनि डक्टरले भन्नुभयो अब यसलाई मेसिनद्वारै गर्नुपर्छ, धेरै खतरा हुन्छ यो चिज, अनि गरेर रेडिएसन गर्नुपर्छ भनेर भन्नुभयो। अस्ति लिएर गएको थिएँ ऊ न्युरो सर्जन डाक्टरलाई देखाएँ, Brain tumour cancer.
ठ्याक्कै ठ्याक्कै भएको चाहिँ के रहेछ? ए, ब्रेन ट्युमर रहेछ, ब्रेन ट्युमर क्यान्सर।
हजुर हजुर हजुर, यहीँबाट सुरु भयो।
यो यहीँबाट भयो सुरुवात भयो, यहीँबाट सुरु भयो।
अनि यसले गर्दा न खान मिल्छ, न पिउन मिल्छ, न सुन्न सकिरहन्, न देख्न सकिरहन्।
यो अहिले कुन कुन स्टेजमा हुनुहुन्छ?
कुन स्टेज?
फर्स्टमै हो।
फर्स्ट स्टेज नै हो।
हजुर
औषधि उपचार गर्न सक्यो भने सन्चो हुन्छ।
हजुर, डक्टरले यो भन्नुभयो, यो गरेपछि नानी पहिलाको जस्तै त नहोला, नर्मल अहिले अलिकति खान सक्ने बस्न सक्ने चाहिँ हुन्छ।
हजुर। तपाईँहरू भारतमा आएर उपचारको लागि यहाँ बस्न थालेको कति भयो?
अर्कोबाट 1 वर्ष भयो।
1 वर्ष।
हजुर
1 वर्षदेखि नै यो राजीव गान्धी क्यान्सर अस्पतालको छेउमा कोठा ल्याएर यसरी बस्नु भएको छ।
हजुर, यसरी भएपछि
अनि अहिलेसम्म तपाईँले उपचारमा कति खर्च गर्नुभयो नि?
अहिलेसम्म त उपचारमा त भयो, थुप्रो खर्च भयो गयो, के गर्नु छ र,
ऊ निको त हुन्छ नि है?
निको हुन्छ भन्नुभयो।
निको हुन्छ।
पहिलाको जस्तै हुन्न, तर बस्न सक्ने खान सक्ने आस्ते आस्ते रिकभर हुन्छ त भन्नुभयो के अरे।
निको हुन्छ, खान सक्ने हुन्छ हुन्छ।
अब भगवान्को हातमा।
कति कति खर्च हुन्छ अरे
यहाँकै 16-17 लाख आएपछि।
आइसी?
अनि त्यस पछाडि अस्ति लिएर गएको थिएँ देखाउनलाई, अनि यसको सबै बडीको बस्न सक्दिनँ नि त, यसरी बसाउँदा बस्छिन्।
हजुर, हजुर। उसो तपाईँसँग नि नेपाली रुपियाँ 25 देखि 30 लाख रुपियाँ भयो भने चाहिँ नानीको उपचार हुन्छ?
अनि हजुर हजुर, नेपाली 25-30 लाख भयो भने नानीको उपचार हुन्छ सबै।
हुन्छ।
अस्ति म हस्पिटल लिएर गएको थिएँ, अनि सबै बडीको एमआरआई, स्पेसल एमआरआई गर्नुलाई 60,000 लाग्छ भने, अनि 60,000 नभएर छोरो फर्काएको।
तपाईँसँग भएको पैसा।
अनि नानीको चाहिँ यो के प्यारालाइसिस भयो हो ब्रेनले गर्दा?
हजुर, यो
हजुर, ब्रेनले गर्दा प्यारालाइसिस भएको।
सुन्नु न, यो
प्यारालाइसिस भयो होइन सरी।
हजुर,
मैले नगनिकन दिन्छु है, कति छ है मलाई पनि ठ्याक्कै त थाहा छैन, सरसँग मागेर यो अहिले मेरो यो व्यक्तिगत तर्फबाट नानीको लागि यसले उपचार हुन्न मलाई थाहा छ, पुग्दै पुग्दैन, तपाईँलाई फलफुल खानुको लागि अलिकति केही दिनलाई पुग्ला, त्यही हो। त्यही पनि यो सुरुवात मबाट भएको छ।
नानीलाई नानी
नानु, तिमीले मलाई अघि टिका लगाइदिएको थियो हो, टिका लगाइदिएको थियो, दाइ सम्झेर लगाइदिएको हो कि होइन? यो दक्षिणा, यो दक्षिणा तिमीलाई, यो दक्षिणा तिमीलाई है।
पैसा दिनुभएको अरे, पैसा।
भगवान रूपी दर्शकहरूले यदि इच्छा राख्नुभयो भने यो अवस्था देखिसके पछाडि थोरै भए पनि तपाईँहरूको मनमा त्यो माया पलाएको छ भने कृपया, एकदमै अवस्था नाजुक रहेछ र अवस्था गम्भीर गम्भीर देखिसकेपछि म यो नानीको लागि मैले त यो फुल लिएर आएको थिएँ भेट्नको लागि।
के
नानीले त मलाई सरप्राइज दिन्, भाइटिका नजिकै रहेछ, भोलिदेखि त सुरु, भोलि पर्सिदेखि सुरु भइसक्यो होइन। नानीले चाहिँ मलाई टिका र माला लगाइदिइसकेछ।
के दिने, के दिने,
दर्शकवृन्द,
रोटी दिने? ए रोटी खुवाउनु अरे।
मलाई केही रोटी खुवाउने केही खुवाउनु पर्दैन, अब र्याल चुइरहँदो रहेछ होइन।
यो गाँठाले गर्दा दुख्छ नि त होइन, अनि
ए कन्ट्रोल गर्न सक्दिनँ
कन्ट्रोल गर्न सक्दिनँ।
अनि प्यारालाइसिस भएछ कि एट्याक, ब्रेनको एट्याकबाट प्यारालाइसिस, शरीर चाहिँ प्यारालाइसिस
हात गोडा चाहिँ अहिले अलिअलि काम गर्न लाग्छ, नत्र त यो दुइटै चल्थेन।
हो। अहिले सबै भित्र बाहिर दिशा पिसाब सबै ओछ्यानमा हुन्छ, कस्तो हो?
प्यारालाइसिस भयो।
मैले दिशा गर्दिनँ भन्छन्, लेखेर भन्छन्। अनि टोइलेट आयो भने दुइटा भन्छन्, लङ टोइलेट आयो भने सु आयो भने नि यसो गर्छन् क्या।
ए
अनि डाइपर लगाइदिन्छु, अनि त्यो कुर्सी टाइपको टोइलेट हुन्छ के अरे, अनि त्यही लिएर अनि यहीँ राखिदिन्छु।
हजुर, यहीँ राखिदिनुहुन्छ है? ए
कहिले कहिले अलिक यो दुखेन भने टोइलेट जान्छु भन्छन्, अनि लगिदिन्छु उचालेर।
ए उचालेर लगेर जानुपर्छ हो।
हजुर। अनि खुवाउन नि सिर्जना रावत।
नाम के भन्नुभयो अरे? सिर्जना रावत।
हजुर
सिर्जना,
हजुर भनिदेऊ।
सिर्जना,
ओहो,
मैले आज बहिनी भेटाएँ, माया गर्ने बहिनी भेटाएँ नि हो।
मलाई छिट्टो सन्चो गराइदिनु दादा भन।
हुन्छ, ठिक हुन्छ छोरी है, सबै भगवानको हातमा छ। पैसाको अभावमा उपचार रोकिएछ भन्ने कुरा पनि सुने, अझ झनै त्यसो त झनै मलाई एकदमै नराम्रो बनायो। अनि म तुरन्त भेट्न आएको हो दिदी।
हजुरलाई मैले समयमा भेट्न पाएको दिनु होला। धेरै खोजेँ, धेरै खोजेँ, अरू झन् पत्ता दिनु न मलाई भन्दाखेरि हामीलाई थाहा छैन भन्नुभयो।
हजुर, केही छैन, ढिलै भेट भए पनि भेट भयो।
यिनको भाग्यले हजुर यहीँ आइदिनु भयो, यति खुसी छु नि म त।
मैले बहिनी माला लगाइदिउँ, लगाइदिउँ। कति राम्रो, टिका पनि लगाइदिउँ। यता हेर, यता हेर, टिका लगाइदिन्छु।
यहाँ नि लाग्ने रे।
ल
नमस्ते गर, नमस्ते गर।
नमस्ते नमस्ते। बिचरा 3 वर्षदेखि ओछ्यानमा थला परिरहेकी छन्, बोल्न सक्दिनन्। सबै कामहरू दिशा पिसाब आमाले नै ओछ्यानमा गराइदिनु पर्ने रहेछ। बोल्न त धेरै होला, तर पनि मनले बुझ्छ, सबै कुराहरू मनले बुझेको हुन्छ। बोल्न खोज्छन्, बोल्न सक्दैनन्। अहिले उपचार चाहिँ किन रोकिएको हो तपाईँको छोरीको?
नानीको बच्चा पैसाको कारणले अब मैले अब 15,000 जुटाउन नसक्नेले अब त्यत्रो लाख त जुटाउनै सकिनँ। अब मरेछ भने ठिकै नै छ, बाँचेछ भने त अब कहीँ न कहीँ होला, भए नि होला, नभए नहोला।
फलोअपको लागि अस्पताल लैजाने गर्ने गर्नु भएको छ कि छैन अहिले?
छैन, अब उपचारै रोक्यो पैसा नभएर। अनि त्यो दबाई ल्याउनलाई मात्र जहाँ पाएँ दबाई दिन्न, अनि त्यो दबाई मात्र लेखेर ल्याउने, दबाई मात्र ल्याउँछु। दबाई त्यो अलि दुख्न कम गर्ने दबाई ल्याएर खुवाउँछु अनि राख्छु। दुख्यो भन्छ नि यो टाउको झुनझुन गऱ्यो भन्छ, अनि यो भारी भयो यस्तो भयो भन्छ, साह्रो भयो भन्छ। अनि त्यो बढी ट्युमर बढेपछि अनि दिमागले नि काम गर्दो रहेछ क्या, अनि छटपट उस हुन्छ, छटपटी हुन्छ नि त, छटपटी त मेरो सबै शरीर बेचेर गर्थेँ भन्ने जस्तो हुन्छ नि।
हजुरको श्रीमान कहाँ हुनुहुन्छ दिदी?
श्रीमान गाउँतिरै हुनुहुन्छ।
के गर्नुहुन्छ?
अब खेतीपाती गर्ने, सानोतिनो गर्ने हो, अब त्यस्तै नै हो, सबै राम्रो कहाँ हुन्छ, मेरो भाग्य यस्तै हो।
हजुर, छोरी जास्मिनको उपचारका क्रममा राजीव गान्धी अस्पतालमा हुँदा पनि जास्मिनलाई खाना पकाएर ल्याउने खुवाउने काम पनि उहाँले गर्नुभएको थियो। त्यति बेलासम्म पनि उहाँले आफ्नो छोरीको अवस्थाबारे हामीलाई भन्नुभएको थिएन। तर जब मैले त्यो अरूकै माध्यमबाट थाहा पाएँ, तपाईँलाई खाना खुवाउने जो दिदी हुनुहुन्छ नि, उहाँको त यति धेरै ठुलो पीडा छ, बिचरा छोरी थलाभरिकी छ, मृत्युको मुखमा छ, एउटा कोठामा कोठा लिएर बस्नु भएको छ, त्यहाँ एकदम बिचोको अवस्था छ भन्नुभयो एकजना व्यक्तिले। अनि मैले उहाँलाई सोधेँ, आफूभित्र त्यति धेरै पीडा हुँदा हुँदै पनि ती पीडाहरूलाई लुकाएर नि उहाँले छोरी जास्मिनको लागि जुन सहयोगी भूमिका खेल्नु भएको थियो नि दिदीले, त्यसले झनै मलाई छोयो। अझ मलाई कति बेला गएर दिदीको छोरीलाई भेट्नु भन्ने भएको थियो, अनि आज म आइसकेको छु मेरो बहिनीलाई भेट्नको लागि, सिर्जनालाई भेट्नको लागि। सिर्जना, तिमी बाँच्नुपर्छ।
भन्छ नि, कस्तो भन्छ, अब मैले पढ्न पाइनँ भन्छ, म यस्तो खान्छु भन्छ, ल मलाई यस्तो किनिदिनु भन्छ, म ठिक भएपछि किनिदिनु भन्छ, पैसा कति जम्मा गर्नु मलाई किन्दिनँ भन्छ।
सिर्जना, तिमी बाँच्नुपर्छ, तिमीलाई निको हुन्छ है। तिमी त यो सृष्टिको सिर्जना हो नि, बुझ्यौ? यो सृष्टिको सिर्जना तिमी हो, तिमी सधैँ अमर रहिरहनुपर्छ, बुझ्यौ नि है?
हस् भन न।
पिर नगर, चिन्ता नगर, म आएको छु, केही भइहाल्छ कि, म मेरा दर्शकहरू सामु हात जोडेको छु। छोरी जास्मिनलाई त तपाईँहरूले दिल खोलेर सपोर्ट गर्नुभएको छ, त्यसका लागि म धन्य छु। आज यी छोरी, म यो पीडा देख्नै सकिनँ, यी बहिनी, यो पीडा मैले देख्नै सकिनँ। मेरो दर्शकहरूलाई देखायो भने थोरै भए पनि सिर्जनाको लागि सहयोग आउँछ कि भन्ने लागेर देखाएको छु। सिर्जना, उता हेर त, उता हेर, उता,
यता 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 नमस्ते गरिदेऊ, मलाई सबैले साथ दिनु, म बाँच्न चाहन्छु भन न, यसरी नमस्ते गरिदेऊ।
नमस्ते गर बिचरा, सब नमस्ते, बिचरा बोल्न सक्दैन नि दिदी, नमस्ते गर, उता हेर, माथि हेर, माथि हेर
सक्दिनन् बोल्न खोज्छु, आवाज आउँदैन ल।
मिल्दैन होला।
बिचरा,
उठे।
है, हात खुट्टा केही नचल्दो रहेछ, मन्टो पनि राम्रोसँग अटाउन नसक्दै रहेछ बिचरा है। ल दिदी, पिर नगर्नु है, केही भइहाल्छ कि है, कतैबाट केही भइहाल्यो भने राम्रो हो। म हजुरको एकाउन्ट नम्बर छ तपाईँको, नेपालको एकाउन्ट नम्बर?
हजुर, नानीको छ, मेरो चाहिँ छैन, बुहारीको छ।
छोरीको छ, नानुको छ, सिर्जनाको छ, तपाईँको बुहारीको छ?
हजुर
तपाईँको बुहारीको एकाउन्ट नम्बरमा राखिदिँदा पनि हुन्छ कसैले पैसा।
हुन्छ हुन्छ।
ओके, यो भिडियोको स्क्रिनमा मैले उहाँहरूको परिवारको एकाउन्ट नम्बर राखिदिन्छु है, राखिदिएको छु। तपाईँले उहाँहरूलाई जति सहयोग गर्न चाहनुहुन्छ गरिदिनु होला, म त्यही भन्न चाहन्छु है। तपाईँले पठाएको सहयोग यो परिवारका लागि एकदमै महत्त्वपूर्ण रहन्छ। अझ विशेष गरी सिर्जनाको उपचारका लागि तपाईँले पठाएको सहयोग एकदमै महत्त्वपूर्ण रहन्छ। दर्शकवृन्द, सकेको सहयोग गरिदिनु होला। मानवता छ भन्ने कुरा तपाईँहरूले धेरै पटक साबित गर्नुभएको छ। फेरि फेरि एकपटक बहिनी सिर्जनालाई बचाएर साथ दिनु होला।
सानो सहयोग है, यो चाहिँ नानीको लागि बिस्तारै हुन्छ है।
ल ल ल, मेरो भान्जा
नमस्ते गर, नमस्ते गर दादालाई, नमस्ते गर, नमस्ते गर।
तीर्थ थापा, उहाँले यो जुन सहयोग छोरीको लागि, सिर्जनाको लागि गर्नुभएको छ, धन्यवाद। होइन, हामीले भिडियो बनाउँदा बनाउँदै पछाडिबाट सायद उहाँको मनले मानेन होला, सहयोग गर्नुभएको छ, धन्यवाद, धन्यवाद।
ठिक छ, हामी ज्यास्मिन नानीको लागि पनि अब भागिरहेको छौँ। अब हामी अर्को नानीको लागि पनि के गर्छौँ यहाँ।
हजुर हजुर हजुर।
भारतमा बस्नुहुन्छ, छोरी जास्मिनको उपचारका लागि दिन रात भनेर खटिनु भएको छ, आफ्नो ड्युटी छाडी छाडी पनि, आज पनि यति बेला पनि ड्युटी छ, तैपनि उहाँ अहिले उहाँको लागि भनेर खट्नु भएको छ। युवामा यो किसिमको समाजसेवी भावना, मन, यो मानव रूपी भावना देख्दा साँच्चीकै खुसी लागेको छ। विशेष गरी अझ खुसी लाग्छ है, म मेरो भान्जा भन्दा पनि गर्व फिल भइरहेछ है मामालाई।
हामीलाई छ गर्व त, हजुर जस्तो भगवान् जस्तो मान्छे होइन, गर्व हामीलाई लाग्छ गर्व।
हामीलाई त यति गर्व छ, यति गर्व छ, यति खुसी लाग्छ नि, अरू नानीहरूलाई यति सपोर्ट गर्नुहुन्छ है, यस्तै गरी सानो बाबु पनि राज बनाउनु।
हजुर
सानो बाबुलाई म यति यस्तो आशीर्वाद दिन्छु हमेसा।
भाइ भन्दा पनि सानो भाइ अरू अगाडि बढाउनु भन्छु कि यस्तो संस्कार दिनु कि हजुरभन्दा नि अगाडि बढ्ने।
हस् हस्, हुन्छ,
फेरि आउनु
ल म जान्छु ल। ल ल।
बस्नु।